यी हुन् दुर्गा प्रसाई, तिनै मध्यमवर्गीय किसानका छोरा दुर्गा प्रसाई, जो अहिले देशमा गणतन्त्र फ्याल्न र राजसंस्थालाई पुनर्स्थापित गर्न मङ्सिर 7बाट सुरु भएको जनविद्रोहको कमान्डर पनि हुन्। केपी ओलीलाई आफ्नो हजुरबा बोलाउने मेडिकल व्यवसायी दुर्गा प्रसाई, जमानामा प्रचण्डका राइट ह्यान्ड दुर्गा प्रसाई र किशोर अवस्थाको कङ्ग्रेस दुर्गा प्रसाई र अहिले नेपालबाट 2065मा फालिएका राजा ज्ञानेन्द्रलाई आफ्नो श्रीपेच फेरि दिलाउन सरकारसँग लडिरहेका सोसल मिडिया किङ दुर्गा प्रसाई। आखिर को हुन् त यी दुर्गा प्रसाई? के साँच्चै नै उनी देश र जनताको उन्नतिकै लागि लडिरहेका छन् कि यो सबै आफ्नो ब्याङ्कको ऋणबाट बच्ने र मेडिकल एफिलिएसनको स्वीकृति पाउने एउटा मास्टर प्लान हो? आउनुहोस्, आजको भिडियोमा हामी यी सबै कुरालाई विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ।
हजुरबुवा जिजुबालाई सन् 1824मा पृथ्वीनारायण शाहले लेखेको चिठी हेर्नुहोस्। त्यतिखेर मेरो जिजुले 2000 मोहर लगानी गरेर सिन्दुरीमारीको लडाइँ जितेको त्यो लिगेसी आज निर्मल देउवासँग जोडिएको छ। दुर्गा प्रसाई यो देशसँग जोडिएको छ। कुरा बुझ्नुभयो? मेरो देश लुटियो, मेरो दाजुभाइ मरे, हेर्नुहोस्।
सामाजिक अभियन्ता र मेडिकल व्यवसायी भनेर चिनिने दुर्गा प्रसाईको जीवनी सुन्दा कुनै इन्डियन मुभीको पात्रको झट्ट याद आउने गर्छ। केपी शर्मा ओलीकै जन्मस्थल तेह्रथुमको आठराईमा विक्रम सम्वत 2028 वैशाखमा जन्मेका दुर्गा प्रसाई पछि आफ्नो परिवारसँगै झापा बसाइँ सरेका थिए। जम्मा 8 कक्षा औपचारिक शिक्षा ग्रहण गरेका प्रसाई स्कुलबाट रेस्ट्रिक्टेड भएका थिए र त्यसको अलिक समयपछि किशोर अवस्थामै उनको विवाह झापाका गिरिबन्धुको छोरीसँग भएको थियो। घरको आर्थिक अवस्था कमजोर भएको कारणले ग्रिल उद्योगमा काम गर्न थालेका प्रसाई त्यो काम छाडेर युरोप लागेका थिए। तर युरोपमा सफल हुन नसकेर उनी त्यहाँबाट पैसा नभएर भैँसी पालनको अनुभव लिएर नेपाल आएका थिए र आफै भैँसी पालेर बसेका थिए। तर यो भैँसी पालन सुरुमा नाफामा गए पनि अन्त्यमा उनी यसमा पनि असफल भएको पाइन्छ। अवसरवादी चरित्रका प्रसाई सुरुमा नेपाली कङ्ग्रेसका समर्थक थिए, तर नेपाली कङ्ग्रेसबाट उनले आफ्नो स्वार्थ पुरा हुने नदेखेर माओवादी सङ्कटकालमा उनी माओवादी प्रवेश गर्छन्। उनी त्यति बेलाको समयमा माओवादीमा लाग्नुको कारण देशमा गणतन्त्र ल्याउनु नभएर आफ्नो सालुसँग मिलेर ससुरा गिरीको सम्पत्ति हात पार्नु थियो। जुन काम गरे बावजुद उनले माओवादीलाई पार्टी कार्यालय खोल्नलाई त्यति बेलाको 30 लाख बराबरको जग्गा दिने विश्वास दिलाएका थिए। तर जसरी प्रचण्डले नेपाललाई सिङ्गापुर बनाउँछु भनेर झुटो आश्वासन दिए, दुर्गा प्रसाईले पनि माओवादीलाई झुक्काए र अन्त्यमा 30 लाखको जग्गा त के 30 रुपियाँ पनि दिएनन्। ससुरालीको जग्गा हात पारेपछि प्रसाई अब जग्गाको कारोबारतिर लाग्छन्। झापाबाट सुरु गरेको त्यो जग्गाको व्यवसाय पछि काठमाडौँसम्म विस्तृत हुन्छ। जग्गा व्यवसायमा सफल हुँदै गरेका दुर्गा प्रसाई त्यतिमै सीमित हुने मान्छे पक्कै थिएनन्। अब बिजनेस र पैसालाई चिनिसकेका प्रसाईलाई धेरै र छिट्टै पैसा कमाउने उपाय चाहिएको थियो। त्यसैले उनी शिक्षा र स्वास्थ्यको व्यापारतर्फ आकर्षित हुन्छन्। तर ठुलो अस्पताल तथा मेडिकल कलेज खोल्न एउटा आम मान्छेको बसमा छैन र यसलाई निकै ठुलो पावर चाहिने कुरा मजाले बुझेका प्रसाई अब फेरि माओवादीसँग नजिकिँदै जान्छन्। यो समय भनेको माओवादी भूमिगत आन्दोलन छोडेर खुला राजनीतिमा आइसकेको थियो। अवसरवादी प्रसाई त्यति बेलाको सबभन्दा ठुलो पोलिटिकल पार्टी माओवादीमा पूर्ण आबद्ध भएका थिए। मध्य 60को दशकमा उनले हस्पिटल तथा मेडिकल कलेज बनाउने कार्यक्रमको सुरुवात गर्छन्। सुरुमा ब्याङ्कको ऋण र केही पार्टनरसँग मिलेर सुरुवात गरेका प्रसाईले केही समयपछि नै आफ्नो पार्टनरहरू हटाउँछन् र विक्रम सम्वत 2068मा उद्घाटन हुन्छ बीएनसी अस्पताल तथा मेडिकल कलेज। समयसँगै यो अस्पताल पनि चल्न सुरु भयो। तर सुरुवात भएको केही वर्षपछि प्रसाईको हस्पिटलको समस्या भन्ने सुरु हुन थाल्यो। 2073 भन्दा अगाडि आशयपत्र नवीकरण गरिरहेका बीएनसी मेडिकल कलेजले त्यसपछि आशयपत्र नवीकरण गर्नै छोडिदियो। कतिले यसको कारण मेडिकल पढाइ सुरु नगरेको कारण पनि बताउँछन्। त्यसको लगत्तै नेपाल सरकारले पढाइ सुरु नगरिएका प्रस्तावित मेडिकल कलेजलाई दिएको आशयपत्र मन्त्री परिषदको निर्णयद्वारा खारेज गर्ने निर्णय गर्यो। करोडौंको लगानी रहेको उनको मेडिकल कलेज खोल्न नपाउँदै सरकारले रोकिदिएपछि उनी कलेज सञ्चालनका निम्ति दौडधुप गर्न थाल्छन्। सायद यही समस्याको समाधान खोज्ने क्रममा त्यति बेला मर्ज भएको एमाले र माओवादी अध्यक्ष केपी शर्मा ओली र प्रचण्डलाई आफ्नो घर लगेर 2074 फागुन 3 गतेका दिन मार्सी चामलको भात खुवाएको कुरा निकै चर्चामा आएको थियो। अब क्यान्टोनमेन्ट र वाइट बडीले नपुगेका प्रचण्ड र ओलीलाई मार्सी चामलको भातले के पुग्थ्यो र? उनीहरूले पनि प्रसाईलाई यो समस्याबाट तत्कालीन निकाल्न सकेनन् या भनौँ चाहेनन्। स्वास्थ्य क्षेत्र निजीकरण हुनुहुन्न भनेर दिनरात अनसन बसिरहेका डाक्टर गोविन्द केसी पनि प्रसाईको मेडिकल व्यवसायमा निकै ठूलो तगारो बनिरहेका थिए। त्यसै क्रममा प्रसाईले डाक्टर गोविन्द केसीलाई लक्षित गरेर एक इन्टरभ्यूमा देशमा एक दुईजना मरेर केही हुँदैन भन्ने अभिव्यक्ति पनि दिएका थिए।
एकजना मान्छे मर्दाखेरि राज्यले 5 लाख 10 लाख रुपियाँ क्षतिपूर्ति दिन्छ। ए बाबा, एकजना अधिकारी दम्पति मरे त यार अनसनकै क्रममा, एक दुईजना मान्छे अनसनमा मर्छन् देश परिवर्तन गर्नको लागि।
अर्कोतिर कोरोनाको बेलामा कोरोना संक्रमित बिरामीलाई बीएनसीमा भर्ना गर्न 2 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने कुरा सार्वजनिक भएपछि उनलाई मेडिकल माफिया जस्ता उपनामले देशभर चिनिन थाल्यो। विक्रम सम्वत 2075 सालमा सार्वजनिक भएको राष्ट्रिय चिकित्सा ऐन दुर्गा प्रसाईकै मेडिकल कलेजको फेभरमा भए पनि चिकित्सा शिक्षा आयोगले दुर्गा प्रसाईलाई सम्बोधन यानि कि एफिलिएसन लिन नियम र प्रक्रिया पुर्याएर आउनु भनेको थियो र यो कुरादेखि आक्रोशित भएका प्रसाईले राष्ट्रिय चिकित्सा आयोगका तत्कालीन उपाध्यक्षले 20 करोडको घुस मागेको आरोप लगाएका थिए, जुन कुरा पछि झुटो प्रमाणित भएको थियो। यति भएपछि केही समय शान्त भएका प्रसाईले पछि कोरोनाको बेलामा नेकपा फुट्न लागेको भेउ पाउँछन् र नेकपा फुटे पश्चात माओवादीतर्फ नै लाग्ने अनुमान गरिएका प्रचण्डका विश्वासपात्र माओवादीतर्फ नलागेर केपी ओलीको एमालेमा लाग्छन् र आफ्ना हजुरबाको गुणगान गाउन थाल्छन्। अवसरवादी भनेर प्रसाईलाई यतिकै पनि भनिएको होइन रहेछ भनेर उनले फेरि पनि आफूलाई प्रमाणित गर्छन्। एकातर्फ ओइलिँदै गरेको माओवादी, अर्कोतर्फ पावरमा आउँदै गरेको एमाले, यति दुईबीच उनलाई मेडिकल कलेजको एफिलिएसन दिलाउन सक्ने पार्टी एमाले र मान्छे केपी ओली नै हुन् भनेर चिन्न उनलाई त्यति गाह्रो परेन र उनी एमाले प्रवेश गरे। र एमाले प्रवेश गरेको केही महिनामै हजुरबुवाले आफ्नो नातिकेटोलाई केन्द्रीय सदस्य बनाइदिनु भयो। उता वर्षौंदेखि पार्टीमा आबद्ध रहेका मान्छेभन्दा पहिले प्रसाई केन्द्रीय सदस्य हुँदा एमालेका नेताहरू केपी ओलीसँग रिसाएका पनि थिए। तर केपी ओली प्रचण्डका विश्वासपात्र र व्यवसायी प्रसाईसँगै पार्टी फन्डिङ आइरहँदा निकै खुसी थिए। यसको केही महिनामै केपी ओलीले प्रसाईलाई एमालेको उद्योग विभागको उपप्रमुख बनाएको थियो। यसै क्रममा दुर्गा प्रसाईलाई भेट्न दुबईबाट दुबईका राजकुमार सुनको लौरो लिएर आएका थिए। तर अचम्मको कुरा चाहिँ दुबईबाट आएका राजकुमार र सुनको लौरो दुवै नक्कली थियो। त्यसको केही समय पश्चात प्रसाईले आफ्नो काठमाडौँमा भएको 18 आना जग्गालाई बेच्छन् र त्यो जग्गा किन्ने भनेको उनकै बीएनसी हस्पिटल थियो र त्यही जग्गालाई धितो राखेर उनले त्यस जग्गाको मूल्यभन्दा 22 गुणा बढी 1 अर्ब 74 करोडको ऋण लिएका थिए। तर दुर्गा प्रसाईलाई कुनै पनि सजाय भएन। यसको लगत्तै प्रसाईलाई एमाले पार्टीबाट निष्कासन गरेको थियो र उनी हाँसीखुसी एमाले छाडेका थिए। तर उनले एमाले छाड्नुको मुख्य कारण भने अर्कै थियो। एमालेको सरकार हुँदा दुर्गा प्रसाईले आफ्नो मेडिकल कलेजलाई एफिलिएसन देऊ भनेर निकै जोड दिएका थिए, जसको कारण केपी ओलीले पनि प्रयास गरेका थिए। तर डाक्टर गोविन्द केसी र चिकित्सा आयोग फेरि यसमा तगारो बन्न पुग्यो। त्यसै क्रममा दुर्गा प्रसाईले केपी ओलीलाई कि त मेडिकल कलेजलाई एफिलिएसन देऊ कि सरकार आफैले चलाऊ भनेर पत्र नै लेखेका थिए। तर केपी ओलीले यसलाई वास्ता नै गरेनन्। अन्त्यमा प्रसाईले आफ्नो मेडिकल कलेज सञ्चालन गर्ने एफिलिएसन नै पाएनन् र 2079 फागुन 1 मा दुर्गा प्रसाईले झापामा एउटा कार्यक्रम अर्गनाइज गर्छन् र पूर्व राजा ज्ञानेन्द्र र पारस शाहलाई गेस्टमा बोलाई अब देशमा राजा चाहिन्छ भनेर राजावादी हुन्छन् र राजावादी या राजतन्त्रवादी भएको 9 महिनाभित्रै मेरो जन्म नै राजतन्त्र फिर्ता ल्याउन भएको हो भन्दै अभिव्यक्ति दिँदै हिँड्छन्। मध्यमवर्गीय परिवारका छोरा दुर्गा प्रसाई जो किशोर अवस्थामा कङ्ग्रेस थिए, उनी आफ्नै ससुराबाट सम्पत्ति लिन माओवादी छिर्छन्। फेरि माओवादीलाई गरेको बाचा पुरा गर्न नसकेर माओवादीबाट टाढिन्छन् अनि फेरि जब माओवादी सत्तामा आइपुग्छ त्यहीँ पुग्छन्। समय बित्दै जान्छ, उनको मेडिकल कलेज खुल्छ, तर फेरि उनी आफ्नो मेडिकल कलेजको एफिलिएसनकै निम्ति एमाले छिर्छन् र त्यहाँबाट पनि पार नलागेपछि त्यो पनि छाड्छन् र अब यो व्यवस्था नै भएन भनेर जनविद्रोह नै सुरु गर्छन्। अहिलेको समयमा दुर्गा प्रसाईको टाउकोमा 5 अर्ब 57 करोड 30 लाख रुपियाँको ऋण रहेको छ, जसमा प्रभु ब्याङ्कबाट cancer hospital, BNC medical college र उनको होटलको लागि 1 अर्ब 20 करोड ऋण लिएका छन्। तत्कालीन जनता ब्याङ्क हालको ग्लोबल आइएमई ब्याङ्कबाट 1 अर्ब बढी ऋण लिएका छन्। तत्कालीन एनसिसी हालको कुमारी ब्याङ्कबाट 1 अर्बभन्दा बढी ऋण लिएका छन्। तत्कालीन नेपाल बङ्गलादेश ब्याङ्क हालको नबिल ब्याङ्कबाट 76 करोड ऋण लिएका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 70 करोड, तत्कालीन मेगा ब्याङ्क हालको एनआइएमबी ब्याङ्कबाट 65 करोडको ऋण लिएको राष्ट्र ब्याङ्क स्रोतको दाबी छ। त्यसैगरी लुम्बिनी विकास ब्याङ्कबाट 15 करोड 30 लाख र गुडविल फाइनेन्सबाट 11 करोडको ऋण लिएका छन्। उनले Purvanchal cancer hospital, BNC medical college, होटल अत्रियम र शुभम हाउसिङको नाममा ऋण लिएका हुन्। तर फेरि अचम्मको कुरा के हो भने उनले गत वर्षको पुस महिनादेखि ऋणको सामा ब्याज तिरेको छैनन्। तर फेरि सामान्य नागरिकले 3 महिनासम्म किस्ता नतिर्दा पत्रिकामा फोटोसहित धितो लिलाम निकाल्ने ब्याङ्कहरू दुर्गा प्रसाईको विषयमा चुप लागेर बसेका छन्। अब यदि तपाईहरू यहाँसम्म आइपुग्नु भयो भने तपाईहरूले यी तीन कुरा मजाले बुझ्नुभयो होला कि दुर्गा प्रसाई एउटा मेडिकल व्यवसायी हुन्, दुर्गा प्रसाईको टाउकोमा अरबौंको ऋण रहेको छ र दुर्गा प्रसाई एउटा अवसरवादी चरित्र भएको मानिस हुन् जो बेला मौकामा आफ्नो रङ फेरि नै रहन्छन्। तर यदि मेडिकल व्यवसायी दुर्गा प्रसाईको पर्सनल एजेन्डा अर्कै रहेको छ र उनको यो विद्रोह राष्ट्र र राष्ट्रियता जोगाउन नभएर आफ्नो निजी स्वार्थ पूरा गर्नलाई हो भनेर कसैले भन्छ भने तपाईहरूलाई कस्तो लाग्छ? यदि यो सबै मेडिकल एफिलिएसन पाएपछि नेपालको मेडिकलको किङ भएर पैसा कमाएर ब्याङ्क तथा वित्तीय संस्थाको ऋण तिर्ने या अन्तत कुनै पनि ऋण नतिर्ने उनको रणनीति हो भने पहिला जस्तो पार्टी र नेता फेरेर नहुने र अब व्यवस्था नै फेर्यो भने मात्रै आफ्नो स्वार्थ पूरा हुने उनको प्लान रहेछ भने, या भनौँ अहिले देशमा चौतर्फी राजतन्त्रको समर्थक बढ्न थालेपछि उनले यसमै भविष्य देख्न थाले कि एउटा मान्छेले उनको जीवनलाई राम्रोसँग निहाल्छ भने ऊ यस्तो निष्कर्षमा आउन कुनै नौलो कुरा भने हुँदैन। तर यदि दुर्गा प्रसाईले आफ्नो सारा व्यक्तिगत स्वार्थलाई बिर्सेर देश र जनताकै लागि यो आन्दोलन गरेका हुन् भने मेरो समर्थन प्रसाईमाथि हुनेछ। तर मेरो समर्थन उनको धारणामा हुनेछ, तरिकामा होइन। परिवर्तनमा हुनेछ, हत्या हिंसामा होइन। शान्तिपूर्ण आन्दोलनमा हुनेछ, कुनै प्रकारका ढुङ्गामुढा प्रहार गर्ने जनविद्रोहमा होइन। किनकि हाम्रो देशले व्यवस्था परिवर्तन र जनआन्दोलन दुई थोक नै देखिसकेको छ। यहाँसम्म त हामीले दुर्गा प्रसाई र उनको विद्रोहको बारेमा विस्तृत रूपमा बुझ्यौँ। तर के का लागि भइरहेको छ त यो विद्रोह? के छन् प्रसाईका एजेन्डा र के ती कुरा अहिलेको स्थितिमा सम्भव छ? आउनुहोस् यसलाई क्रमसँगै चर्चा गरौँ। दुर्गा प्रसाईको पहिलो एजेन्डा भनेको देशमा गणतन्त्र फालेर राजतन्त्र पुनर्स्थापित गर्ने र देशमा राजतन्त्र फर्काउन कि त अहिलेको सरकारले रिफरेन्डम यानि कि जनमत सङ्ग्रह गराउनु पर्ने हुन्छ र त्यसमा राजतन्त्रवादीहरूको भोट ज्यादा हुनुपर्नेछ, जुन कुरा अहिलेको स्थितिमा सम्भव छैन। तर भविष्यमा यदि जनमत सङ्ग्रह गरियो भने परिस्थिति अर्कै हुन सक्छ। राजतन्त्र पुनर्स्थापित गर्ने अर्को प्रोसेस भनेको राप्रपाले प्रतिनिधि सभा र राज्यसभा दुईटैमा 2/3 बहुमत ल्याएर संविधान नै संशोधन गरेर हुन सक्छ र 2080 को नतिजा हेर्दा अहिले यो अवस्थामा पुग्न निकै गाह्रो देखिन्छ। अर्को मेथड भनेको मिलिटरी कुप, यानि कि नेपालको सेनाले अहिलेको सरकारलाई हटाएर राज संस्थाको पुनर्स्थापना गर्ने, जुन एकदम नै हिंसात्मक हुन्छ र नेपालमा यसको सम्भावना एकदम नै कम रहेको छ। समग्रमा हेर्दा दुर्गा प्रसाईको राजतन्त्र फिर्ता ल्याउने अभियान अहिलेको अवस्थामा एकदम नै मुस्किल देखिन्छ, तर भविष्यमा के हुन्छ त्यो कसैले भन्न सकिँदैन। दुर्गा प्रसाईको अर्को मुख्य एजेन्डा भनेको नेपाली जनताको 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने र 20 लाखभन्दा माथिको ऋणको ब्याजदर घटाएर 7% ल्याउने, जुन अहिलेको स्थितिमा पोसिबल नहुन सक्छ। प्रसाईका अनुसार केही माडवारी परिवारले डेलिकेटेड फिडरको 20 अर्ब सरकारलाई नतिरेको र एनसेलले 57 अर्ब सरकारलाई नबुझाएको भन्दै अन्य नेताहरूको पनि विभिन्न सङ्घ संस्था र देशमा लगानी रहेको र यी नेताले लुकाएर राखेको कालो धन र नेपालका अन्य सङ्घ संस्थाहरूले सरकारलाई तिर्न बाँकी रहेको पैसा उठाएर नेपाली जनताको 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने र त्यहाँभन्दा माथिको ऋणको ब्याजदर कम गराउने रहेको छ। यो कुरा भने यदि सरकार सक्षम छ भने केही हदसम्म पोसिबल पनि देखिन्छ, तर यो काम एकदम नै चुनौतीपूर्ण रहेको छ। त्यस्तै दुर्गा प्रसाईको अर्को एजेन्डा भनेको प्रत्यक्ष कार्यनिर्वाचित कार्यकारी रहेको छ। नेपालको संविधान 2072मा भएको व्यवस्था अनुसार देशमा संसदीय व्यवस्था र त्यही संसदबाट चुनिएर प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जनता आफैले प्रत्यक्ष रूपमा देश चलाउने मानिसलाई चयन गर्न पाउनेछन्, जुन कुरा अहिलेको नेपाली राजनीतिमा सान्दर्भिक पनि देखिन्छ। किनकि यदि अब आउने चुनावमा कङ्ग्रेस वा माओवादीले जित्छ भने शेरबहादुर देउवा या प्रचण्ड फेरि प्रधानमन्त्री बन्ने सम्भावना रहन्छ, जुन कुरा सायद नै नेपाली जनताले चाहन्छन्। तर यो व्यवस्था ल्याउन पनि राप्रपाले बहुमत ल्याई संविधान संशोधन गर्नुपर्ने हुन्छ। प्रसाईको अर्को एजेन्डा भनेको देशमा सङ्घीयता खारेज गर्ने, जसको कारणले सरकारमा फाइनेन्सियल बर्डन बढेको र नेपाल जस्तो सानो देशमा फेडरल सिस्टम नचाहिएको उनको दाबी छ। उनका अनुसार देशमा पहिला एकजना राजा हुन्थे, अहिले पालिका पालिका, प्रदेश प्रदेश, सङ्घ सङ्घमा हजारवटा राजा रहेको र नेपाली जनता भने अप्ठ्यारोमा परेको छन्, जुन कुरा केही हदसम्म सही रहेको छ।
हजुरहरूलाई दुर्गा प्रसाई कस्तो लाग्छ? कमेन्टमा लेख्नुहोला। धन्यवाद।